मलाई स्ट्रेस छ, मलाई एन्जाइटी छ, मलाई फियर छ, मलाई फोबिया छ, मलाई नेगेटिभिटी छ, मलाई डिप्रेसन छ भनेर मोस्टली साथीले मलाई सोध्ने गर्नुहुन्छ। आखिरमा यो स्ट्रेस, यो एन्जाइटी, यो फियर, यो फोबिया, यो नेगेटिभिटीले हामीलाई किन सताउँछ त, यसको पछाडिको कारण के छ त भनेर मलाई धेरै साथीको क्वेसन आउने गर्छ। यदि तपाईँलाई पनि यस्तो किसिमको समस्या छ, यदि तपाईँ पनि यस्तो किसिमको प्रब्लमबाट जुझिराख्नु भएको छ भने this video is specially for you, don't skip it, watch till the end. आखिरमा यो stress, anxiety, fear, phobia, negativity भनेको के हो त? आखिरमा किन आउँछ त? आखिरमा यसले हामीलाई किन सताउँछ त? Let's understand the science behind it. यदि हामीलाई कुनै पनि किसिमको स्ट्रेस, एन्जाइटी, फियर, फोबिया छ भने सिम्पल तपाईँले एउटा कुरा बुझ्नुहोला, तपाईँको माइन्ड अलरेडी नराम्रो स्टेटमा छ, यानि your mind is already in a negative state of mind. र हाम्रो माइन्डसँग दुईवटा स्टेट हुन्छ हेर्नुहोस्, एउटा हुन्छ हामीसँग तपाईँको चाहिँ नि रिसोर्सफुल स्टेट र अर्को हामीसँग हुने गर्छ अनरिसोर्सफुल स्टेट। अब यो रिसोर्सफुल स्टेट भन्न खोजेको छ नि लभ, माया, प्रेम, दया, तपाईँको चाहिँ growth, respect, all those things comes under the resourceful state of mind. र अर्को स्टेट हामीसँग छ that is called the unresourceful state of mind, यानि रिस, राग, झगडा, stress, anxiety, fear, phobia, negativity, depression, overthinking, all those things comes under the unresourceful state of mind. यानि हाम्रो माइन्डको दुईवटा मात्र स्टेट छ, एउटा छ रिसोर्सफुल स्टेट र अर्को हामीसँग छ अनरिसोर्सफुल स्टेट। यदि तपाईँलाई कुनै पनि किसिमको स्ट्रेस छ, एन्जाइटी छ, फियर छ, फोबिया छ, नेगेटिभिटी छ, डिप्रेसन छ भने तपाईँ अनरिसोर्सफुल स्टेट अफ माइन्डमा हुनुहुन्छ। तपाईँले एउटा काम गरिहाल्नु पर्यो कि तपाईँ आफ्नो माइन्डलाई रिसोर्सफुल स्टेटमा ल्याउनु पर्यो। जसरी तपाईँको माइन्ड रिसोर्सफुल स्टेटमा आयो, तपाईँको यो स्ट्रेस, एन्जाइटी, फियर, फोबिया आफै कम भइहाल्छ कि तपाईँले केही गर्नै पर्दैन, तपाईँको माइन्डले अटोमेटिक यसलाई तपाईँको चाहिँ डिलिट गर्न स्टार्ट गरिदिइहाल्छ। सो जस्ट आजदेखि एउटा काम गर्नु होला, यदि तपाईँलाई कुनै पनि किसिमको स्ट्रेस, एन्जाइटी, फियर, फोबियाले सताइराखेको छ भने इमिडिएटली आफ्नो माइन्डलाई रिसोर्सफुल स्टेटमा ल्याइहाल्नुहोस्। यति गर्ने बित्तिकै यसले तपाईँलाई सताउन छोड्नेवाला छ। So just do it and see the miracle in your life.